वर्षमा 10% पनि राम्रोसँग नजानु, 90% कोरिया नजानु भन्ने त होइन नि त।
आज चाहिँ हाम्रो आन्दोलनको डे 2 अनि हामी चाहिँ भर्खर भर्खर भेला हुँदैछौँ। साथीहरू यहाँ आउँदै हुनुहुन्छ र अहिले चाहिँ बिहानको 10:40 बजेको छ र हामी चाहिँ हाम्रो माग पुरा नभएसम्म अनवरत रूपमा हामी बस्नेछौँ र साथीहरू आउँदै हुनुहुन्छ। र हिजोको हाम्रो कार्यक्रमले चाहिँ धेरै असर पनि अलिकति गर्यो जस्तो लाग्यो, प्रभाव पर्यो होला सायद। अनि त्यसपछि प्रशासनबाट पनि र इपिएस कार्यालयबाट पनि राम्रो कुराहरू आइरहेको छ। सो हाम्रो यो आन्दोलन चाहिँ कन्टिन्यू हुन्छ र हामी यसरी घाम पानी नगर्ने। हिजो चाहिँ पानी परेको थियो, शीतल थियो, तर आज चाहिँ घाम लागिरहेको छ, चर्को घाम छ। अनि हामी यहाँ बसिरहेछौँ। भर्खरै यति हामी 10-12 जना, 10 जना जति भेला भयौँ। अब हाम्रो आजको आन्दोलन हामी अहिले चाहिँ 30 जना, झन्डै 30 जना जति साथीहरू भेला भइसकेका छौँ है। यता पनि छौँ र यता छौँ, म यता छु र हामी चाहिँ यहाँ आजको आन्दोलन हाम्रो चल्दैछ। हामी चाहिँ अब इपिएस कार्यालयभित्र जाने तयारीमा छौँ। बिस्तारै बिस्तारै साथीहरू पनि भरिँदै हुनुहुन्छ। सो अब यत्तिकै बाहिर बसेर मात्रै पनि भएन, अब चाहिँ हामी भित्र जानेछौँ। ल जाउँ जाउँ, अब भित्र जाउँ। ल ल ल जाउँ है, जाउँ जाउँ, अब भित्र जाउँ। अब हामी जाँदैछौँ भित्र। अब हिजोको जस्तै फेरि पनि आज पनि हाम्रो आन्दोलन चलिरहेछ। आज चाहिँ अलि साथीहरू कम कम भयो, तर आउँदै हुनुहुन्छ। केही साथीहरू अगाडि गइसक्नुभयो, केही साथी यता, केही साथी उता। किन निकालेर केही हुँदैन। ल पुलिसहरू पनि त्यहाँ जागारम भइसक्यो, अब छेक्न लागिसक्यो। अब हामी चाहिँ भित्र जाँदैछौँ। यहाँबाट जरा जान चाहिँ दिएको चाहिँ छैन, जान दिएको चाहिँ छैन हामीहरूलाई। पुरा गर, पुरा गर। अब हाम्रो नाराबाजी पनि सुरु भयो है त। पुरा गर। र नाराबाजी हाम्रो चल्दैछ। अब चाहिँ यहाँनिर हाम्रो साथीहरू थुप्रो भेला भएका छौँ। सबैजना यहाँनिर आइसके पछाडि आज चाहिँ त्यो बिस्तारै बिस्तारै भरिँदैछ त्यो साथीहरू। पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। पाइँदैन, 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 पाइँदैन। पुरा गर, पुरा गर। गर, वहन गर, वहन गर, वहन गर। अब हाम्रो केही उपाय नलागेपछि अब चाहिँ धरना नै बस्ने, हामीहरू चाहिँ धरनै बस्ने। हामीलाई भित्र जान पनि दिएन, यहाँ रोकेर पुलिसहरू राखेर। अनि अब यो चाहिँ अति भयो। छिटो गर। पाइँदैन, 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 पाइँदैन। वहन गर, वहन गर। हो, पुरा गर, पुरा गर, सुनवाई गर, सुनवाई गर, सुनवाई गर, सुनवाई गर। न्याय दे, न्याय दे।
हामीहरू चाहिँ 2 दिन लगातार धरना बसिसकेपछि इपिएसको कर्मचारी आएर हामीलाई चाहिँ केही सान्त्वना दिने र केही आश्वासन दिने काम पनि गरे। हामी चाहिँ एचआरडी कार्यालयमा गएर उहाँ छलफल गरेर आएका छौँ र यसको रिजल्ट चाहिँ आएको छैन भनेर हामीलाई सान्त्वना दिँदैछन्। हामी पनि कुरा सुन्दैछौँ।
है। भोलि फर्किनुहुन्छ र पर्सि हामीले टाइम लिएका छौँ उहाँलाई बिहानै 9 बजे डी साहबको अध्यक्षतामा चाहिँ टाइम लिएका छौँ र पर्सि चाहिँ तपाईँहरूको समस्याहरू चाहिँ सबै उहाँसँगै राख्ने अनि हल के हुन्छ त्यो निकाल्ने भनेर अहिले हाम्रो निर्णय त्यो भएको छ। त्यो भएर साथीहरूले अब यो डिसिजन दिनु होला होइन, थाहा छँदैछ अब तपाईँहरूलाई। त्यो डिसिजन चाहिँ हामीले तपाईँहरूलाई रिप्रेजेन्टेटिभ आउनु होला, उहाँहरूलाई चाहिँ हामी दिन्छौँ होइन। त्यो भएर अब पर्सिसम्मलाई चाहिँ स्थगित गरिदिनु भयो भने
बस्तीसम्म बस्ने हो नि
ल हस्, धन्यवाद।
सरले भनिहाल्नु भयो, हामी पर्सिसम्म यहीँ शान्तिपूर्ण आन्दोलन गरेर बस्नेछौँ। केही दुःख लागेपछि आफ्नो घर जानेछौँ। कोही कतै नलाग्नु होला, यत्रो दुःख गरेर आइसक्नु भयो, टाढा टाढादेखि। कसैलाई केही समस्या छ, होटलमा बस्नु भएको छ भने यहाँ भएको साथीहरूले एक एकजना लगेर पनि आफ्नो रुममा बसाल्न सक्नुहुन्छ।
के अरे पास हुँदैमा जान पाइँदैन भन्ने ग्यारेन्टी छैन। त्यो भएर त्यो होइन, त्यो त सबै यस्तो हो नि त, तपाईँहरूले बुझ्नु। जस्तै यस्तो हुने ट्रेनमा एकजनाको ठाउँमा तिनजना जान्छ, त्यो भएर उनीहरूले जस्तोभन्दा बढी पास गर्छ। यो नेपाल 17वटा देशमा एउटै सिस्टम हुन्छ, नेपाललाई मात्र भनेर उनीहरूले चाहिँ तपाईँको अरू देशमा 3000 5000 एप्लिकेन्ट हुन्छन्, त्यो भएर समस्या हुँदैन। नेपालमा मात्रै 1.5 लाख।
तर पास हुँदैमा कोरिया जानु सेयर होइन, त्यो हामीलाई पनि थाहा छ। थाहा छ। हामीलाई पनि थाहा छ। तर एक वर्षमा 10% पनि राम्रोसँग नजानु, 90% कोरिया नजानु भन्ने त होइन नि त।
हामी चाहिँ शान्तिपूर्वक आन्दोलन गरिरहेका थियौँ है। हामीलाई चाहिँ पुलिसले ज्यादती गरेर लाठीचार्ज गर्यो। हाम्रा तिनजना साथीहरूलाई पक्रेर ल्याएर यहाँ सातो बाटो प्रहरी वृत्तमा थुन्यो। भित्र केही समय हामी चाहिँ बाहिर पर्खेर बसेका थियौँ।
हाम्रो गल्ती केही थिएन, तर पुलिसले समातेर ल्यायो, लट्ठी पनि हान्यो हाम्रो साथीहरूलाई। यस्तो भयो आज। सबैजना साथीहरू हामी बसिरहेछौँ भित्र भएको साथीहरूको प्रतीक्षामा, कतिखेर छोडिदिन्छ थाहा छैन।
भ्लग हो तपाईँको? के भ्लग अरे?
ल प्रशान्त
प्रशान्त
अहिले कोरियन एयरलाइन्सले टुरिस्ट मात्र लगिरहेछ, सबै ट्रान्जिट बनाइरहेछ हामीलाई।
हजुर लान्छ, कोरियन एयरले लान्छ।
हामीलाई कहाँ सबै कहाँ कोरियन एयरले लान्छ हामीलाई?
ल उहाँले त्यति भनेपछि मेरो सब्सक्राइब पनि बढ्नु पर्यो।
सबै ट्रान्जिट लाने। कोरियन एयरलाइन्सले त सबै टुरिस्ट मात्र ओसारिरहेको, टुरिस्ट अनि यो स्टुडेन्ट भिसा।
सायद धेरैजनाले चिन्नुहुन्छ होला उहाँलाई, उहाँ चाहिँ एकदम भाइरल मान्छे र मलाई
त्यसो नभन न,
लाज हुन्छ यार, त्यसो चाहिँ होइन।
र एकदमै मलाई चाहिँ उहाँको हुन्छ नि व्यवहारहरू बोलीहरू एकदम मन पर्यो।
इपिएसले कहाँ यसले पाएको छ टेन्डर?
मैले चाहिँ कलाकारहरू भनेपछि अलिकति भाउ खानेवाला हुन्छन् भनेको, तर एकदम खुसी लाग्यो भाइ। ल thank you, thank you हजुर। ल ल हामी सबैजना यहाँ यसरी बसिरहेछौँ साथीहरूको पर्खाइमा। भित्र साथीहरू छन् हाम्रो। सो